शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। श्रीमद् भगवद् गीताको 18 अध्यायमा भगवान श्रीकृष्णले आफ्नो धर्मलाई कुनै पनि परिस्थितिमा त्याग गर्न हुँदैन, त्यो धर्मको प्राप्ति आफ्नो कर्तव्य कर्मबाट हुन्छ। अर्थात् मनुष्यले आफ्नो सिद्धि प्राप्तिको निमित्त आफ्नो कर्तव्य कर्मबाट विचलित हुनु हुँदैन भनेर उपदेश गरिसकेपछि त्यहाँ एउटा जिज्ञासा, एउटा प्रश्न उपस्थापन हुन्छ कि आफ्नो कर्म यदि दोषयुक्त कर्म छ भने कर्म आफ्नो कर्म हो, तर त्यो कर्म दोषयुक्त छ भने त्यस्तो कर्म गर्ने कि नगर्ने? अर्जुनको मनमा एउटा जिज्ञासा उपस्थित हुन्छ कि म क्षत्रिय हुँ, मेरो आफ्नो कर्तव्य कर्म भनेको यहाँ म यो युद्धभूमिमा उपस्थित भएको छु, युद्धको निमित्त म उपस्थित भएको छु, तर म यहाँ युद्ध गरेँ भने यो युद्धबाट मेरा आत्मीय जनहरूलाई मैले मार्नुपर्ने हुन्छ, मेरा बन्धु बान्धवहरू यो युद्धबाट मारिनेछन्, मेरा गुरुहरू जो मैले मान्नुपर्ने व्यक्तित्वहरू छन् उनीहरूको यो युद्धबाट मृत्यु हुनेछ। अब त्यसरी जुन युद्धबाट आफ्ना आत्मीय व्यक्तिहरूको मृत्यु हुन्छ र त्यसरी मैले राज्य प्राप्तिको निमित्त अर्थात् धर्म प्राप्तिको निमित्त मैले युद्ध गरेर त्यस्तो दोषयुक्त कर्म, यद्यपि यो कर्म मेरो निमित्त हो, मेरो कर्म हो यो, म यो कर्मबाट कुनै हिसाबले विचलित हुनु हुँदैन, तर मेरा आत्मीय जनहरूको मृत्यु हुन सक्ने भएको हुनाले यो कर्म दोषयुक्त छ। अब म यो कर्ममा प्रवृत्त बन्ने कि नबन्ने भन्ने अर्जुनको जिज्ञासामा भगवान श्रीकृष्णले भन्नुहुन्छ, सहजं कर्म कौन्तेय सदोषमपि न त्यजेत्, सहजं कर्म कौन्तेय सदोषमपि न त्यजेत्, सर्वारम्भा हि दोषेण धूमेनाग्निरिवावृता, सर्वारम्भा हि दोषेण धूमेनाग्निरिवारिता। हे कुन्ती पुत्र अर्जुन, यहाँ भगवानले भन्नुहुन्छ, अब तिमीले गर्ने कर्म, तिम्रो निमित्त निर्धारित तिम्रो सहज कर्म भनेको धर्म प्राप्तिको निमित्त यो युद्ध गर्नु हो। तिम्रो सहज कर्म भनेको, सहज भनेको जस्तो प्रकृतिको अनुसार जुन शास्त्र विधिले मनुष्यका निमित्त नियत कर्म हुन्छन्, त्यसकारण श्रीमद् भगवद् गीताकै 2 अध्यायमा ज्ञान ठुलो कि कर्म ठुलो भन्ने प्रश्नमा त्यहाँ भगवान श्रीकृष्णले भन्नुभएको छ, सहजम नियतम कुरु कर्म त्वं कर्म ज्यायो ह्यकर्मणः। हे अर्जुन, तिमीले तिम्रो निमित्त नियत कर्म, तिम्रो निमित्त उपलब्ध भएको, प्राकृतिक रूपमा प्राप्त भएको, शास्त्र विधिबाट प्राप्त भएको जुन नियत कर्म छ त्यो कर्म तिमीले गर। कर्म ज्यायो ह्यकर्मणः, कर्म गर्नुभन्दा श्रेष्ठ, कर्म गर्नुभन्दा उत्तम अर्को कुरा यो संसारमा केही पनि छैन। अकर्म भएर कर्म अकर्मलाई अनुसरण गरेर कर्म नगरिकन बस्नुभन्दा, अर्थात् कर्मको त्याग गर्नुभन्दा कर्म गरेको राम्रो गर्नुपर्दछ। त्यहाँ जुन नियत कर्म भनियो त्यही नियत कर्म जो प्राकृतिक रूपले स्वाभाविक रूपले प्राप्त भएको कर्म छ, क्षत्रियत्वको कारणले, क्षत्रिय भएको कारणले अर्जुनलाई प्राप्त भएको जुन युद्धरूपी कर्म छ त्यो कर्ममा प्रवृत्त बन्ने कि नबन्ने? अर्जुनको प्रश्नमा यहाँ भन्नुभयो त्यही कर्मलाई जुन प्राकृतिक रूपमा नै शास्त्र विधिबाट प्राप्त भएको वर्णाश्रम धर्म अनुसारको कर्म, जसलाई स्वाभाविक कर्म भनियो, स्वभावबाट प्राप्त भएको कर्म। अब त्यो कर्म अर्जुनले त त्यो कर्ममा दोष देखाएका थिए, त्यसैले यहाँ भगवानले भन्नुभयो सहजम कर्म कौन्तेय सदोषमपि न त्यजेत्। हे कुन्तीपुत्र अर्जुन, तिमीले सहज कर्मलाई गर, सहज कर्मलाई तिमीले अङ्गीकार गर। सदोषमपि न त्यजेत, यदि तिमीले सहज कर्ममा, आफ्नो कर्तव्य कर्ममा, यो युद्धरूपी कर्ममा यदि दोष देख्छौ भने पनि, दोष देखे पनि आफ्नो कर्तव्य कर्मलाई त्याग गर्नु हुँदैन। प्रत्येक व्यक्तिले यदि त्यो कर्ममा अलिकति दोष देखियो, त्यो कर्ममा अलिकति प्रतिकूलता देखियो भने पनि आफ्नो कर्मबाट कुनै पनि हिसाबले विचलित हुनु हुँदैन। कर्मलाई त्यति धेरै महत्त्व दियो, किन विचलित हुनु हुँदैन? दोषयुक्त कर्म कसरी गर्ने त भन्दा यहाँ अर्को श्लोकमा, त्यो श्लोकको अर्को लाइनमा फेरि यहाँ प्रश्न पार्नुहुन्छ, सर्वारम्भाहि दोषेण, सर्वारम्भाहि दोषेण धूमेनाग्निरिवावृता। हे अर्जुन, दोषयुक्त भए पनि आफ्नो कर्तव्य कर्मलाई, सहज कर्मलाई त्याग गर्नु हुँदैन। किन त भन्दाखेरि जसरी अग्नि अत्यन्त पवित्र चिज हो, अग्निलाई पवित्र वस्तु मानिन्छ, बाहिर भएको अपवित्रतालाई, अशुद्धिलाई पनि अग्निले शुद्ध बनाइदिन्छ। त्यसो भएर त्यो अग्नि आफैमा त्यति पवित्र चिज भएर पनि अग्निले के गर्छ, अग्नि त्यो पवित्र चिजमा पनि त्यो अग्निलाई धुवाँले ढाकिराखेको हुन्छ। अब धुवाँले युक्त छ अग्नि, अग्नि दोषयुक्त छ भनेर जसरी हामीले अग्निलाई त्याग गर्दैनौँ, अग्नि दोषयुक्त भए पनि हरेक वस्तुलाई शुद्ध बनाउने काम अग्निले गर्दछ। अर्थात् त्यो पापलाई, त्यो कलमसलाई, त्यो दुःखलाई निवृत्त गर्ने, हटाउने र जीवनमा कल्याण प्राप्तिको मार्गमा प्रेरित गर्ने काम पनि हामीलाई त्यही कर्तव्य कर्मले गर्दछ। यदि मनुष्यलाई यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, मैले अघि बताए जस्तो जीवनमा सिद्धि र जीवनको अन्त्यमा परम सिद्धि प्राप्त गर्ने गर्न चाहने मनुष्यले कुनै पनि परिस्थितिमा आफ्नो कर्मलाई त्याग गर्नु हुँदैन, आफ्नो धर्मलाई त्याग गर्नु हुँदैन। यदि त्यो दोषयुक्तै छ, अवगुणले युक्त छ भने पनि त्यसबाट विचलित हुनु हुँदैन। तिमीले आफ्नो अगाडि उपस्थित भएको युद्धरूपी कर्ममा दोष देख्यौ, आत्मीय जनको मृत्यु हुने भयले तिमी कर्मबाट विचलित हुन खोज्यौ, तर त्यो भए पनि तिम्रो निमित्त यो सहज कर्म हो, यो सहज कर्मलाई त्याग गर्ने छुट तिमीलाई छैन। यदि दोषयुक्त नै देखे पनि तिमीले युद्ध गर। यदि दोषयुक्त नै भए पनि हामीले आफ्नो कर्तव्य कर्मलाई छोड्नु हुँदैन, किनभने संसारमा भएका हरेक वस्तुमा केही न केही दोष त हरेक वस्तुमा देख्न सकिन्छ। जसरी सम्पूर्ण अशुद्धतालाई, अशुद्धिलाई निवारण गर्ने त्यो अग्निमा पनि, त्यो अग्निलाई पनि, त्यस्तो पवित्र अग्निलाई जसलाई हामीले यज्ञमा पनि स्थापना गरेर राखेर हवन गर्छौँ, पूजा गर्छौँ, त्यस्तो त्यो पवित्र अग्निलाई पनि धुवाँ जस्तो धुवाँले ढाकिराखेको हुन्छ। त्यो पवित्र अग्निमा त त्यस्तो दोष देखिन्छ भने हामीले गर्ने कर्ममा केही दोष देखिनु स्वाभाविक हो, तर एउटा दोष देखियो भनेर आफ्नो सहज कर्मलाई अब यहाँ विचार गर्नुपर्छ। यदि काम्य कर्म छ अथवा प्राप्य कर्म छ भने दोषयुक्त कर्मलाई अङ्गीकार गर्नु हुँदैन। तर जुन सहज कर्म छ, प्रकृतिको कारणले शास्त्रबाट प्राप्त भएको कर्म छ, जुन स्वाभाविक कर्म भनेर अगाडि बताइएको छ, त्यो स्वाभाविक कर्मलाई त्यसमा केही दोषहरू देखिए पनि त्यो कर्मलाई त्याग गर्नु हुँदैन। त्यसो भएर हे कुन्तीपुत्र अर्जुन, दोषयुक्त नै देखे पनि तिमीले युद्ध गर्नुपर्दछ। किनभने अर्जुनको निमित्त त्यो कर्म के थियो? सहज कर्म थियो। त्यस्तै प्रत्येक मनुष्यले, जुन मनुष्यले परम सिद्धिको अपेक्षा गरेको हुन्छ, आफ्नो जीवनमा प्रत्येक कार्यमा सफलताको अभिलाषा राखेको हुन्छ, सफलताको खातिर कर्म गरेको हुन्छ र मैले प्राप्त गरेको यो जीवन, यो जीवनले अन्त्यमा पनि सफलता प्राप्त गरोस् भन्ने चाहन्छ, त्यो परमात्मा प्राप्तिको मार्गमा जुन मनुष्य प्रेरित भइराखेको हुन्छ, लागेको हुन्छ, त्यस्तो व्यक्तिले दोषयुक्त भए पनि सहज कर्मलाई त्याग गर्नु हुँदैन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 कार्तिक 13 गते सोमबार, इस्वी सम्वत 2023 अक्टोबर 30 तारिक, नेपाल सम्वत 1143, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, आश्विन शुक्ल पक्ष द्वितीया तिथि, भरणी नक्षत्र बिहान 6:29 रहनेछ। तदुपरान्त कृतिका नक्षत्र सुरु हुनेछ। व्यतिपात योग, तैतिलकरण, आनन्दादि योगमा चर योग रहेको छ। आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:13 भयो भने सूर्यास्त साँझ 5:20 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको के कस्तो प्रभाव रहेको छ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा साझेदारीमूलक कार्यमा विवाद उत्पन्न हुनेछ। साझेदार व्यक्तिसँग व्यापार व्यवसायमा सोचेअनुसारको प्रगति हुन नसक्ने अवस्था आउनेछ। विभिन्न खालका जोखिमपूर्ण काममा सकेसम्म सहभागी नहुनुहोला। गरेको काममा अनावश्यक व्यर्थमा समय र श्रमको लगानी हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा व्यापार व्यवसायमा प्रगति हुनेछ। वैतनिक मार्ग शुभ रहेको छ।
आकस्मिक धनलाभ प्राप्तिको योग रहेको देखिन्छ। मेहनत र लगनशीलताले लक्ष्यमा पुग्न सकिनेछ। भविष्यको लागि कामको जग बसाउने मौका छ। कुनै नयाँ योजना निर्माण गर्न सकिनेछ अथवा विगतका योजनालाई कार्यान्वयन गरेर अगाडि बढ्न सकिनेछ। आत्मबल आत्मविश्वासमा वृद्धि हुनेछ। शुभ खालका समाचारले मन प्रसन्न गराउनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको छ। पेट सम्बन्धी समस्या देखिनेछ। विवाद र मुद्दा मामिलामा परिनेछ। अर्काको काममा समय व्यतीत गर्नुपर्ने अवस्था आउनेछ। गरेका कामको उचित जस र उचित मूल्याङ्कन नहुने अवस्था देखिएको छ। अनुत्पादक क्षेत्रमा खर्चमा वृद्धि हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि सुखमा वृद्धि हुनेछ। भूमि भवन वाहन सम्बन्धी कारोबारबाट मनज्ञ रूपमा आर्थिक लाभ हात पार्न सकिनेछ। सरकारी र प्रशासनिक कार्यमा सफलता मिल्नेछ। आजको दिनमा मान्यजन व्यक्तिहरूसँग, पुराना मित्रहरूसँग भेटघाटको अवसर मिल्नेछ। गरेका कामको उचित मूल्याङ्कन हुनेछ। आम्दानी बढेर जानेछ। पैतृक सम्पत्तिमा देखिएको विवाद हल भएर जानेछ। आशा मारेको क्षेत्रबाट धन फिर्ता आउनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। सन्तानका क्रियाकलापहरूबाट मन प्रफुल्ल बन्नेछ। धार्मिक क्रियाकलाप, सांस्कृतिक गतिविधिमा पनि सहभागी भइनेछ। आजको दिनमा मान सम्मान मिल्नेछ। प्रशंसा पुरस्कार पाइनेछ। गरेका कामको उचित जस र मूल्याङ्कन हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि बलिको नकारात्मक प्रभाव बढेर जानेछ। दाजुभाइसँग मनमुटाव उत्पन्न हुनेछ। आर्थिक लेनदेनमा विवाद उत्पन्न हुनेछ। यात्राको क्रममा झन्झट र तनाव बेहोर्नुपर्नेछ। आर्थिक क्षति नोक्सानी हुने सम्भावना पनि रहेको छ व्यर्थमा।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। सोच्दै नसोचेको क्षेत्रबाट धन प्राप्ति हुनेछ। साथी सहकर्मीसँग मिलनको योग रहेको देखिन्छ। कार्यक्षेत्रमा समझदारीपूर्वक आफ्ना तोकिएका जिम्मेवारीहरू सम्पादन गर्न सकिनेछ। नयाँ आशा र उत्साह जाग्नेछ। प्रतीक्षित नतिजाबाट खुसी मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा खर्चमा वृद्धि भए पनि भविष्यको लागि जग बसाउने मौका बन्नेछ। जोखिमपूर्ण काममा पनि सफलता हात पार्न सकिनेछ। मान सम्मान मिल्नेछ। गरेका कामको तारिफ हुनेछ। पढाइमा रुचि बढेर जानेछ। स्वास्थ्य अवस्थाप्रति सजग बन्नुपर्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आम्दानीका नयाँ नयाँ मार्गहरू देखिनेछन्। स्वास्थ्य अवस्था सुधारोन्मुख हुनेछ। आजको दिनमा सोच्दै नसोचेको सफलता हात पर्नेछ। नयाँ अवसर मिल्नेछ। कुनै नयाँ क्षेत्रमा लगानी गरिनेछ। नयाँ कामको सुरुवात गर्न सकिनेछ। नयाँ योजना सार्वजनिक गर्न सकिनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि कार्यक्षेत्रमा विवाद उत्पन्न हुनेछ। कसैबाट अपमानित, अपहेलित हुनुपर्ने, तिरस्कृत बन्नुपर्ने अवस्था छ। आजको दिनमा दाम्पत्य जीवनमा पनि असमझदारी, अविश्वासको वातावरण बन्नेछ। पारिवारिक जीवन पीडादायक रहन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा पेट सम्बन्धी समस्याहरू पनि सिर्जना हुनेछन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। भगवानप्रति भक्तिभावको भाव बढेर जानेछ। काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। गरेका कामबाट सफलता मिल्नेछ। पठन पाठन, अध्ययन अनुसन्धानमा रुचि बढेर जानेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। दाम्पत्य जीवन सुमधुर बन्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि जोखिमपूर्ण काममा पनि सफलता हात पर्नेछ। भाग्यबलले साथ दिनेछ। नयाँ र सृजनात्मक कार्यहरू अगाडि बढाउन सकिनेछ। प्रतीक्षित नतिजाबाट उत्साह जाग्नेछ। सोच्दै नसोचेको क्षेत्रमा सफलता हात पर्नेछ।
यो त थियो तपाईको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको शुभाशुभ फल के कस्तो रहेको छ भन्ने बारेमा त्यसको विश्लेषण गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्महरू बिना प्राप्त गर्न सकिँदैन। त्यसकारणले गर्दाखेरि कर्ममा पनि उत्तिकै जिम्मेवार भएर अगाडि बढ्नुहोला। सकारात्मक सोच र चिन्तनका साथ सकारात्मक कर्म गर्नुभयो भने पक्कै पनि तपाईँका ग्रहजनित अशुभ फललाई पनि न्यूनीकरण गर्न सकिने ठाउँ रहन्छ भन्ने कुरालाई पनि मनन गरेर आत्मसात गरेर शिरोधार्य गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। जय जय राधारमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। नमस्कार, यहाँहरूलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग कस्तो प्रकारको छ भन्दाखेरि मानव चोला पाइसकेपछि मनुष्यले गर्न पर्ने कर्तव्य के हो, त्यसको बारेमा सविस्तार यहाँहरूको माझमा बसेर वर्णन गर्न गइरहेको छु। संसारमा यस्तो प्रकारको प्राणी छ, त्यो भनेको चेतनशील प्राणी। त्यो को हो? त्यो भनेको मनुष्य हो। उसलाई थाहा छ म चेतनशील प्राणी हुँ भन्ठान्छ, तर त्यो मनुष्यमा के छ त भन्दाखेरि यदि ईर्ष्या, घमण्ड, वैमनस्यता अनेक प्रकारको चिज चाहिँ नि मनुष्यले लिएर बसेको छ। भाइचारा भाइचारामा झैझगडा, लडाइँ, यो के को कारणले भइरहेको छ भन्दाखेरि शास्त्रले के भन्छ भनिबक्सन्छ भन्दाखेरि यो चाहिँ नि तीन प्रकारको चिजले संसारमा लडाइँ भइरहेको छ। के होला यो भन्दा कामी। कामी भनेको के हो? कान्छी अनि भूमि। कामी, कान्छी र भूमिले विश्वमा चाहिँ नि हङ्गामा मचाइरहेको छ। कारण के छ त भन्दाखेरि काम वासना मेरो तेरो भन्नेमा मानव लागिरहेको छ। काम वासना यो हजुरहरूले बुझ्नुहुन्छ, धेरै यसको बारेमा वर्णन गर्नु पर्दैन। नारीमा मान्छे लागिरहेको छ, कामी, कान्छी। कान्छी भनेको के हो? सुन, द्रव्यमा मान्छे चाहिँ नि लागिरहेको छ। नभई पनि नहुने कुरा रहेछ, जसो गर्दा पनि द्रव्यको आवश्यक पर्ने। सुनिबक्स्यो, टका धर्म टका कर्म, टका ए परमं टका, यस्य पार्श्वे टका नास्ति हा टका टकटकायते। के भनेको यो? टकटकाउने भनेको होइन। टका धर्म, टका भन्लाई पैसालाई टका भन्छ, बङ्गाली भाषामा पनि पैसालाई टका भन्छ। टका धर्म, टका कर्म। पैसाले के हुन्छ? धर्म हुन्छ। पैसाले के हुन्छ? पैसाले मन्दिर जान पाइयो, धर्म कर्म गर्न पाइयो।
टका धर्म टका कर्म टकाई परमं तपः। गङ्गोत्तरी जमोत्तरी बद्री हिमाल केदारमा बसेर तपस्या गर्न जानु पर्यो भने पनि गाडी भाडा चाहियो, प्लेन भाडा चाहियो। टका धर्म टका कर्म टकाई परम तपः। यस्य पार्श्वे टका नास्ति हा टका टकायते। जसको शरीरमा जसको साथमा पैसा छ, पैसाले के हुन्छ? आनन्द महसुस गर्छ, घमण्ड गर्छ, तातो महसुस हुन्छ, प्रेसर बढाइदिन्छ। पैसा छैन भने खुत्रुक्क हुन्छ मान्छे। त्यस कारणले यस्य पार्श्वे टका नास्ति हा टका टका यते। जो सब पैसा छैन भने त्यो मान्छेको बोली पनि नम्र हुन्छ। त्यो मान्छे बाटो हिँड्दा नि साइडबाट हिँड्छ कि होइन होला? हो। जसले हजुरको चाहिँ नि 50-60 लाखको चाहिँ नि गाडी किनेर बाटोमा निक्लिने बित्तिकै उसले के गर्छ? त्यो पैदल हिँड्ने व्यक्तिलाई हर्न बजाइहाल्छ, ए देखिनस् त पैदल हिँड्ने मान्छे चाहिँ मेरो अगाडि हिँड्छस्, साइड लाग भनेर हर्न बजाउँछ उसले। उसको त ज्यानको उसलाई चाहिँ माया छ नि, ऊ हर्न साइड त लाग्दैछ बिचरा, तर उसले के त भन्दाखेरि हर्न बजाइहाल्छ। र त्यो जोसँग धनी सम्पत्ति हुन्छ नि, धन सम्पत्ति, त्यो मान्छे के त भन्दाखेरि आफ्नो कुरालाई माथि राख्न चाहन्छ, जित्न खोज्दछ। त्यस कारणले जोसँग पैसा छैन त्यो व्यक्ति के हुन्छ? बडा दुखित महसुस गर्छ, कसैलाई झगडा पनि गर्दैन, कसैलाई के कुरा पनि उसले जित्न सक्दैन, आफ्नो साधारण काम गरेर खान्छ। र हामी कुन प्रसङ्गमा आएका छौँ सुनिबक्छस् है। अब यो सुन्ने भनेको माता पिता, वृद्ध माता पिता, धर्म आस्था विश्वास गर्ने मान्छेले हेर्नुहोस् है। अब हाम्रो यो जुन कार्यक्रम आउँछ इमेज च्यानलमा बिहान 6:30 बजे आउँछ। हाम्रा भाइ बहिनीहरू कति त कलेज जानुपर्छ, अलि एज भएका मान्छेहरू सुतिरहेका हुन्छन्, 6:30 बजे उठ्दै उठ्दैनन्। र जुन हाम्रा गाउँघरका वृद्ध माता पिताहरूले यो बहुतै हेर्नुहुन्छ। त्यस कारणले चाहिँ नि यहाँहरूले सुन्नुहुन्छ यो कुरालाई, यहाँहरूले ध्यान दिएर सुन्नुहोस्। हामी कुन विषयमा बोलिरहेका छौँ भनेदेखि कामी, काम वासनामा मान्छे के हुन्छ भन्दाखेरि पागल भएको हुन्छ, उन्मत्त भएको हुन्छ, उसले केही देख्दैन, काम वासनामा पीडित भएको भए। त्यो कामी भनेर हाम्रो त गाउँघरमा हँस्य बनाउँछौँ नि, त्यो अन्यथा नलाओस् नि, फेरि त्यसो भनेको होइन। जो काम वासनामा आसक्त भएको छ त्यसलाई कामी भनिन्छ संस्कृत भाषा। कान्छी भनेको सुन पैसा, मैले टका धर्मको बारेमा बताएँ। अब के आयो तेस्रो नम्बरमा? भूमि। ल हेरिबक्सोस्, अहिलेको सम्पत्ति भनेको के छ? जग्गा छ। एक एक आना, दुई दुई आना, एक एक कट्ठा, अब थोरै थोरैमा पनि साँझमा विवादी झै झगडा अहिले छ कि छैन? पहिलाका पिता पुर्खाहरूले रोपनी रोपनी दान गर्नुहुन्थ्यो। अब अहिले दान गर्न सक्ने क्षमता कसैको छ? गरे त सक्छ, नसक्ने होइन, तर मनले मान्दैन। किन एक आना जग्गाको लाखौँ पर्छ, करोडौँ पर्छ अलि राम्रो ठाउँमा। तर पहिलाका पिता पुर्खाहरूले इनार खन्नुहुन्थ्यो, आल खन्नुहुन्थ्यो। आल भनेको के हो? ठुलो पोखरी खनेर बर्खाको पानी जम्छ अनि हिउँदभरि त्यहाँ चाहिँ नि पशु जीवात्माहरू भैँसीहरूले गएर पानी खान पाउँथे। त्यति धर्म गर्नुहुन्थ्यो, पार्टी बनाउनुहुन्थ्यो, स्कुलहरू बनाइदिनुहुन्थ्यो, चौतारीहरू निर्माण गरिदिनुहुन्थ्यो, दान धर्महरू गर्नुहुन्थ्यो। तर अहिले त्यो गर्ने कोही व्यक्ति छ? कोही पनि छ। अस्ति एउटा यस्तै टिभी खबरमा देखाएको थियो, हिट्टी भन्दो रहेछ, मलाई थाहा पनि थिएन अब यो कुन भाषा हो, श्रेष्ठ नेवारी भाषा हो कि धारोलाई हिटी भन्दो रहेछ। यो पुरानो चाहिँ नि समयमा पुरिएका धाराहरू अहिले उत्खनन गरिरहेका छन्। पानीका धारा बनाइदिन्थे, पौवा बनाइदिन्थे, भरियाहरूलाई बस्नको लागि, ढाक्रेहरूलाई बस्नको लागि चौतारी चिनिदिन्थे।
अहिले भएको संरचना पनि मास्त छन्। के को लागि? भूमिको लागि। जति पनि हजुर हृष्टपुष्ट हुनुहुन्छ, बस्नुभएको छ, खानुभएको छ, हिँड्नुभएको छ, प्राप्त गर्नुभएको छ, यो कहाँबाट छ भन्दाखेरि आमाबाट छ। आमा भनेको के हो? यो धरती हो। हामी अहिले कहाँ बसेका छौँ? धरतीमा बसेका छौँ। यो हामीले प्रकृतिबाट हावा लिएका छौँ। कहाँबाट लिएका छौँ? यही प्रकृति धरती माताले चाहिँ दिनुभएको छ। हामीले खाइरहेका छौँ, यो हाम्रो प्राण कहाँबाट बचेको छ भने धरती माताले उज पनि गरिदिनु भएको छ। घाँस बाँस कपासको बारेमा सम्पूर्ण चाहिँ नि धरती माताले दिनुभएको छ। यस्तै धरती माताको लागि चाहिँ नि अहिले व्यक्तिहरू के त भन्दाखेरि लडिरहेका छन्, झगडा गरिरहेका छन्। अनि 2.5 आना, 3 आना, 4 आना जग्गा व्यक्तिले लिन्छ, 5 तला 6 तला घर बनाउँछ, अनि फेरि त्यो कम्पाउन्ड उसले चाहिँ नि बेर्छ। अनि त्यो कम्पाउन्ड यत्रो यत्रो कम्पाउन्ड हुन्छ, त्यहाँमाथि फेरि सिसा गाड्छ, किला गाड्छ, मेरो घरमा कोही नआओस् भनेर, म यो घरको मालिक हुँ भन्छ। अनि धरती माता हा हा गरेर हाँस्नुहुन्छ अरे, हे मानव, यस्ता सिसा गाड्ने किला गाड्ने कति आए कति गए। रामले राज्य गर्नुभयो, कृष्णले राज्य गर्नुभयो, प्रहलाद नारद पराशर पुण्डरीक व्यास वरिष्ठ शुक शौनक भीष्म दालव्यान रुक्माङ्ग दार्जुन वशिष्ठ विभीषणादीन पुण्यानि मन परम भागवतम स्मरामि। कति आए कति गए, कतिले मेरो मेरो भने, तर लाने कसैले पनि होइन, ल्याएको पनि होइन। त्यस कारणले हे जीवात्मा मनुष्य हो, तिमीहरू चेतनशील प्राणी भएका कारणले कामी कान्छी र भूमिमा नलड है, परमात्मामा लाग, परमात्माको अनुकरण गर र गुरु बनाऊ, गुरुद्वारा दीक्षा लिऊ, शिक्षा लिऊ र तिमीले चाहिँ यो आफ्नो जगतलाई, आफ्नो यो रथ शरीरलाई चाहिँ नि परामर्थमा लगाऊ, परोपकार गर, परोपकाराय पुण्याय पापाय परपीडन। र यहाँहरूलाई कुनै जिज्ञासा ज्योतिषशास्त्रको, वास्तुशास्त्रको, सत्सङ्गतको बारेमा जीवनमा नैरसता भएको छ, सम्पूर्ण कुराको परिपूर्ण हुँदाहुँदै पनि जीवन जिने शैली पाउनु भएको छैन, बडा दुखित हुनुहुन्छ भनेदेखि हामीहरूलाई सम्झनुहोस्। यहाँहरूलाई हामी सबै कुरा चाहिँ सिकाउने छौँ। यहाँहरू हाम्रो चाहिँ नम्बर टिप्न सक्नुहुनेछ 98 5 10 0 56 40, 98 41 27 83 66। अति सरल। हस्त, धन्यवाद।
शुभ बिहानी।